सडक अनुशासनको लागि भन्दै ट्राफिक प्रहरीले जथाभावी बाटो काट्ने सर्वसाधारणमाथि गरेको कारबाहीबाट शुक्रबारसम्म 13,23,600 रुपैयाँ राजस्व संकलन भएको छ। यो अवधिमा जथाभावी बाटो काट्ने 6,618 जना पैदल यात्रु कारबाहीमा परेका छन्। साथै 4,218 जनालाई सचेतना कक्षामा राखिएको ट्राफिक प्रहरीले जनाएको छ।
हिजो चाहिँ 2954 जनालाई कारवाही गर्यो, 1738 जनाले जरिवाना तिरे, 1216 जनालाई चाहिँ सचेतना कक्षपछि छाड्यो। आज 12 बजेसम्म 967 जनालाई कारवाही गर्यो, 536 जनालाई चाहिँ जरिवाना तिरे, 431 जनाले सचेतना कक्षपछि उनीहरू गरे। अहिलेसम्म 10,861 जनालाई कारवाही गर्यौँ, जसमध्ये 6618 जना जरिवाना दिएर 13,23,600 रुपियाँ राजस्व आएको छ।
सडक अनुशासन कायम राख्न र सडक दुर्घटना न्यूनीकरणको लागि भन्दै ट्राफिकले बुधबारदेखि काठमाडौँ उपत्यकामा कारबाही अभियान सुरु गरेको थियो। सडक दुर्घटनाबाट मृत्यु हुने मध्ये 42% पैदल यात्री रहेको भन्दै प्रहरीले पैदल यात्रुलाई सचेत र दुर्घटना न्यूनीकरणको लागि कारबाही अभियान अघि बढाएको जनाएको छ। जेब्रा क्रसिङको चिन्ह प्रभावकारी नभएको र रेखा मेटिएको जेब्रा क्रसिङलाई नबनाई प्रहरीले आतंक मचाएको भन्दै गुनासो आउन थालेपछि यसको जिम्मा सडक विभागलाई दिइएको ट्राफिक प्रहरीले जनाएको छ।
हामीले जुन चैत्र 22 गते यो निर्णय गर्यौँ, त्यो अवस्थामा सडक विभागका चाहिने अधिकृत साहब पनि हुनुहुन्थ्यो। उहाँलाई त्यही बेलामा अनुरोध गर्दा हामी 15-20 दिनमा यो गरिहाल्छौँ भनेर उहाँले भन्नुभएको थियो, तर उहाँहरूले पनि समयमा काम गर्न सक्नु भएन।
ट्राफिक प्रहरीले जथाभावी बाटो काट्ने पैदल यात्रुलाई 200 रुपैयाँ जरिवाना गरिरहेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 136 र 137 को व्यवस्था अनुसार जथाभावी बाटो काट्नेलाई कारबाही प्रक्रिया अघि बढाइएको ट्राफिकले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ सरस्वती बस्नेतको रिपोर्ट।